आजदेखि रड सोध्दैछौँ।
हजुर,
रडलाई पनि लाग्छ होला, 4-5 दिन लाग्छ होला।
4-5 त्यहाँदेखि सुन्नु भइहाल्छ होइन?
त्यहाँदेखि स्टार्ट भइहाल्छ। स्टार्ट भएपछि खानु सुरु भइहाल्छ।
भनेपछि आज खुसी।
मैले चाहिँ होइन, तर पछिबाट साथीहरूसँग जोडेपछि यो श्रमदान जब सुरु भयो
ए हजुर।
हाम्रो हरेक अपडेटहरू तपाईँहरूलाई।
हेलो नमस्कार दर्शक महानुभावहरू, बिहानै म यो welcome trust जाने बाटोमा आइसकेको छु र म्याक्स टिम पनि आज बिहानै आएर उहाँहरू यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ। र यो बिहानैको समय मौसम यस्तो देखिरहेछ, उहाँहरूले चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ अहिले। र माथितिर तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल फुलेको रहेछ। यो चाहिँ हाम्रो बगानबेली फुल भन्छ। हाम्रो यो पुलको गेटमा व्हाइट कलरको र पिङ्क कलरको फुलिरहेछ भने यहाँनिर हाम्रो दाइहरू चाहिँ यसरी यहाँ काम गर्दै हुनुहुन्छ। र यसरी यहाँनिर रडहरू सार्दै हुनुहुँदो रहेछ। ओहो, ल यसरी चाहिँ यहाँनिर काम हुँदैछ। नमस्कार है दाइ, नमस्कार। भनेपछि बिहानै आइयो काम गर्नका लागि, श्रमदान गर्नका लागि होइन? अहिले चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ दाजु?
हामी चाहिँ खास यो रड सोधाउँदैछौँ है, तर यसको मिसिन चाहिँ अर्कै हुन्थ्यो, नभएकोले यसो ठोकठाक गर्दैथ्यो, त्यो भएको भए चाहिँ अलिक सजिलो हुन्छ।
हजुर। ए ए हजुर। ए जुन यो हजुर
यो सोधाउनु चाहिँ अर्कै हुन्छ क्या, दाई भन्छ होइन, त्यो दाई नभएर हामीले यहाँ ठोकठाकको कार्यक्रम गर्दैछौँ।
हजुर हजुर।
पर तालको परेले यो
ए ल, भनेपछि आज चाहिँ तपाईँहरूको यो चाहिँ रड बिछाउने काम हो?
यस्तो छ, रड बिछाउने काम हुन्छ।
ओहो हजुर हजुर। ओहो ल, यहाँनिर चाहिँ उहाँहरूले ए सामान नभएर।
सामान नभएर यता उतापट्टि हान्नुहुन्छ। हजुर, यो सामान ल्याउनु
हजुर,
ओहो,
हुँदैछ कि अलिक ढिलो भयो।
तपाईँहरू छिटै आउनु भएछ होइन?
हजुर, आउँदै हुनुहुन्छ बहिनी, सामान नभएर यहाँ यस्तो हान्नु हो, त्यो हो भने हो, त्यहाँ उपाय त ल्याउनु पऱ्यो नि है, गर्नु पऱ्यो नि।
ल ल, उपाय त ल्याउनु पर्यो नि होइन? ल ओहो, भनेपछि यो दोबारा लिनुभएको रड चाहिँ यसरी उहाँहरूले अहिले चाहिँ सोझ्याउने काम भइरहेको छ। र यसरी चाहिँ यहाँनिर यो सोलिङ सकिसके पछाडि चाहिँ हाम्रो दाइहरूले यसरी यहाँनिर काम गर्दै हुन्छ र आज चाहिँ रड बिछाउने भनेर चाहिँ भन्नुभएको छ। र माथि तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै रड आइसकेको, झरिसकेको छ। र अब चाहिँ यहाँनिर रड बिछाएर ढलाइ हुनेछ, आरसिसी ढलाइ। ल,
यतापट्टि चाहिँ हान्नु
सामान चाहिँ कतिखेर आउने हो दाइ यो?
यहाँ दाई कति बेला आउनुहुन्छ?
ए
दत्त होइन, उहाँ यहाँ हाम्रो टेकबहादुर कि के दाइसँग हुनुहुन्छ अरे सामान चाहिँ, उहाँ अलिक ढिलो आउँछु भन्नुहुन्थ्यो हिजो, हामीले अलिक मिस्टेक गऱ्यौँ क्या,
टेकबहादुर दाइ। ए हजुर हजुर।
रेडी गर्नु पर्ने।
हिजै रेडी गरेको भएदेखि चाहिँ हुन्थ्यो। उहाँले त भन्नुभएको थियो अलिकति ढिलो हुन्छ है भन्नुहुन्थ्यो,
ए ल,
हामीले घर जानेको आधार भएछ।
घर जाने हतार भएछ होइन? हिजो कति बजेसम्म तपाईँहरूको काम भयो?
हिजो हामी 3 बजी,
3 बजे। हिजो चाहिँ के काम गर्नुभयो तपाईँहरूले?
हिजो हामीले यो पुर्ने काम होइन, ठोक्ने काम अनि धुने काम
हजुर। ए हजुर हजुर। ए यसलाई पखाल्नु पर्यो?
पखाल्नु पर्यो, अझै एकचोटि पखाल्नुपर्छ, नभए फेरि धुलोले गर्दा राम्रो
ओहो, अझै पखाल्नु पर्छ। ए दाइ, अब यसलाई अझै एकचोटि पखालेर मात्रै रड बिछाउने हो?
मात्रै होइन। रड बिछाएपछि पनि हुन्छ, त्यो ढलान चाहिँ तपाईँको चाहिँ यस्तोमा हाल्यो भने अलिक हुन्छ क्या, पक्रिँदैन क्या, माटोले गर्छ अनि बिछाइसकेपछि।
ए हजुर। ए पक्रिँदैन। हजुर हजुर। ए ल, यसरी चाहिँ यहाँनिर उहाँहरूले काम गर्दै हुनुहुन्छ, दाइहरू हुनुहुन्छ।
अन्त डोरीले
र यो चाहिँ हिजो चाहिँ उहाँहरूले यहाँनिरको यो पखाल्ने, त्यसरी खाली ठाउँहरू भर्ने र केही उ छ भने यसलाई चाहिँ ठोक्ने काम चाहिँ गरेका छौँ भनेर चाहिँ भन्नुभएको छ। र यसै गरेर यहाँनिर चाहिँ हाम्रो भनौँ न सोलिङ चाहिँ यसरी गर्नुभएको छ। र यहाँनिर चाहिँ हाम्रो भुवाल दाइ पनि आइसक्नु भएको छ है। ल भुवाल दाइ नमस्कार। भनेपछि राति पनि निद्रा लाग्दैन है काम गर्न, भोलि बिहान कहिले बिहान उज्यालो हुन्छ भनेर हो कि हो दाइ?
त्यस्तो होइन,
हजुर
अब राति गलिन्छ, सुतिहालिन्छ, बिहान उठ्यो अनि ओसायो, त्यही हो।
हजुर।
यो काम नसिद्धिन्जेलसम्म चाहिँ आउने हो।
अब कहिले सिद्धिन्छ त यो काम चाहिँ दाजु?
यो अब हामीलाई प्रोफेसनलहरू छैनन् होइन रड बाँध्नुको लागि। अब हामी नै हो, हाम्रो टिमले गर्दैछ। प्रोफेसनल आइदियो भने चाहिँ अलिक छिटो सकिन्छ होला, नभए हामीलाई त धेरै लाग्छ, टाइम लाग्छ।
ए टाइम लाग्छ। ओहो, तपाईँहरूले यो काम गर्नु भएको छैन भनेपछि पहिलोचोटि हो?
यता रड बुन्नु अब हाम्रो फटाफुट्टा भनेको हाम्रो प्रकाश सरलाई आउँछ, प्रकाश कोमुलाई आउँछ होला।
ए
अनि अरू त अलिअलि सबैलाई अलिअलि नलेज छ, तर मैले चाहिँ यो गरेको छैन।
ए भनेपछि तपाईँहरूले यसरी काम गर्नु भएको छ होइन, भनेपछि राम्रो तरिकाले गर्नुहुन सक्नुहुन्छ त?
राम्रै गर्ने नि त,
राम्रै गर्ने हो है, ढिलो गर्ने पनि राम्रो गर्ने।
ढिलो गर्ने राम्रो गर्ने। अझ फेरि म्याक्स टिम भनेपछि हामी अलिक राम्रै दिन खोज्छौँ क्या हामी काम चाहिँ।
ए ब्रान्ड हो म्याक्स टिम?
ब्रान्ड होइन यो, तर अब हुनसक्छ पछि, थाहा हुँदैन होइन। अब किनकि फर इक्जाम्पल हेर्दा भयो, ग्याबिन वाल हेर्दा भयो होइन, माथि आरा धरानको 200 घन लगाएको छौँ हामीले, त्यत्रो फलाएर त्यति क्षति गरे पनि त्यो हल्लेको पनि छैन नि त। त्यही भएर हामी त्यस्तो काम चाहिँ दिनु खोज्छौँ, प्रायः राम्रो दिनु खोज्छौँ क्या, बरु अलिक ढिलो गर्ने तर राम्रो गर्ने।
तर तपाईँहरूले त अनि पैसा पाउनु त हुन्न होला नि त नि।
श्रमदान हो, आफ्नो देश बनिन्छ भने किन के को पैसा, हामीलाई चाहिँदैन पैसा।
श्रमदान हो है? हजुर, चाहिँदैन पैसा, श्रमदान गर्ने।
श्रमदान गरे पनि पुग्छ।
ओहो, त्यही त नि, कतिपय मान्छेले पैसा त आउँदैन श्रमदान हो भनेर लापरवाही तरिकाले गर्नु हुँदैन तपाईँहरूले भनेपछि, त्यस्तो हुँदैन।
त्यस्तो चाहिँ हुँदैन, हामी पैसा आउँदैन, हामीलाई त्यो पैसा दियोस् भन्ने पनि सोच होइन होइन, तर काम चाहिँ हाम्रो चाहिँ राम्रो हुन्छ।
धरानको लागि, देशको लागि।
धरानको लागि, देशको लागि।
अनि म्याक्स टिममा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 12 जना छौँ होला, 2जना जापानतिर छन्, अनि हामी 12 जना।
12 जना। हजुर।
जस्ट एक्टिभ चाहिँ हामी कहिलेकाहीँ 10जना चाहिँ एक्टिभ छौँ। हाम्रो टिम लिडरले ग्रुपमा मेसेज छोडेपछि अनि हामी सबै कुदिहाल्छौँ क्या, अब यस्तो यस्तो काम छ है भनेर म्याक्स दाइले मलाई खबर दिनुहुन्छ, म चाहिँ सबैलाई खबर दिइहाल्छु। हाम्रो ठिकै छ,
ठिक छ।
एकदम राम्रो छ टिम, रमाइलो ठट्टा गरिरहेको छौँ।
ओहो
अघि तिमीलाई मिस गरिहाल्यो।
है, ओहो,
हामी यहाँ बसी अब हाम्रो यो रडको लागि डाइको लागि सामान आएको थिएन नि त, अनि त्यहाँ यसो चिया सिया खाँदै बस्दाखेरि रमाइलो गफ पनि गर्छ, हामी रमाइलो गफ पनि गर्छौँ, काममा काम पनि गर्छौँ।
ए काम पनि गर्छौँ,
त्यही हो,
त्यही हो।
त्यस्तो छ।
हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
ल
र सम्पूर्ण दर्शक महानुभावहरूलाई, देश विदेशबाट हेरिरहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, म्याक्स टिमले नै हेरिरहनु भएको छ होला, अहिले जापानतिर हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ, कसरी सम्झन चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई धेरै धेरै सम्झना र माया र यसरी नै सपोर्ट गरिदिनु होला।
माया। ओहो।
अनि हामी यसरी नै काम गरिरहेको छौँ र हाम्रो सुनसरी अनलाइन मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला। यो चेलीले हाम्रो हरेक अपडेटहरू तपाईँहरूलाई भिडियोमा उतारेर दिनुहुँदैछ। अनि हामीलाई जति साथ दिनुहुन्छ, हाम्रो म्याक्स टिमलाई जति साथ माया दिनुहुन्छ, त्यति नै हाम्रो बहिनीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ दाइ, हस्, thank you.
हस्, ओके।
र यसै गरेर हाम्रो दाइ हुनुहुन्छ, यतापट्टि दाइसँग चाहिँ खासै खासै बोलेको छैन। दाइ नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते नमस्ते, म राजकुमार है।
राजकुमार राई। तपाईँ म्याक्स टिममा हुनुहुन्छ है?
म्याक्स टिममा हामी पहिला ग्याबिङ जालदेखि हामी जोडिएको, जो त पहिलेदेखि जोडिएको, तर नाम चाहिँ म्याक्स टिम चाहिँ ग्याबिङ जालीबाट नाम बस्यो।
ग्यामिन जालीदेखि हुनुहुन्छ? ओहो, ए जोड्नु भएको, ए ग्याबिन जालीबाट, ए हजुर हजुर, ओहो।
नत्र पहिलेदेखि नै हो हाम्रो त, पहिलेदेखि नै एउटै टिम थियो।
कस्तो लाग्छ त तपाईँहरूले होइन, जुन चाहिँ म्याक्स टिमको नामले होइन संसारभरिबाट चिनिरहनु भएको छ होइन, र काम पनि गर्नु भएको छ, त्यत्तिकै माया साथ सम्मान पाइरहनु भएको छ होइन, यहाँ काम गरिरहनु भएको छ तपाईँहरूले बिना निस्वार्थ भावमा होइन, यहाँनिर तपाईँहरूलाई खाना खाने पैसाहरू पनि पठाइरहनु भएको छ।
धेरै अब निस्वार्थ। सर्वप्रथम तपाईँहरूलाई नै मिडियाकर्मीलाई धन्यवाद।
हजुर
तपाईँहरूले गर्दाखेरि नै एउटा जो ब्रान्ड बनियो जस्तो लाग्छ, ब्रान्ड भयो जस्तो लाग्छ अहिले त, जस फेमस जस्तै भयो म्याक्स टिम।
हजुर हजुर हजुर,
अनि म्याक्स टिमकै नाममा जो सहयोगहरू धेरै आउनु थालेको आएको पनि छ होइन, आइरहेको पनि छ।
ओहो,
उहाँहरूलाई पनि पुरै अब सहयोग दिने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद, सम्झिनु भएकोमा होइन, सहयोग गर्नुभएकोमा।
हजुर, हो
अब तपाईँहरूले गर्नु, तपाईँहरू हुनुहुन्छ र हामी पनि यहाँ जस हौसला बढ्छ कामको होइन, अझै गर्दै गर्दै जाउँ, गरी पनि राखेको छौँ, गर्नु जस मन पनि लाग्छ आँट होइन।
हो, काम गर्न होइन।
र तपाईँहरूले सहयोग गरेकोमा हामीले नै अब त्यही भएर तपाईँ हामीले जति तपाईँहरू सपोर्ट गर्नुहुन्छ हामीले त्यतिकै सपोर्ट गराएको छौँ यहाँ हामीले नै देशको लागि होइन, देशको लागि गराएको छौँ होइन।
हजुर, हो नि, हो, देशको लागि श्रमदान गरिरहनु भएको छ होइन? हो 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 हजुर।
निस्वार्थ भावले आएर यसो काम गराएको छौँ होइन, आफ्नै ठाउँको लागि, आफ्नै नगरपालिकाको लागि। तर सबैले बुझ्नु जरुरी छ यो चाहिँ भन्छु म चाहिँ।
त्यही त, अब कतिपय होइन मान्छेहरूले भन्नुहुन्छ नि त, अब तपाईँहरू होइन आफ्नो घर परिवार चाहिँ कसरी चलाउनुहुन्छ, सधैँले श्रमदान गरेर हुन्छ भनेर भन्नुहुन्छ नि।
त्यो चाहिँ अब यस्तो छ, अब मेयर साहबको चाहिँ अब 7 दिनमा एक दिन, 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ। अब पर हामी चाहिँ देशको लागि नै अब त हप्ता मात्रै होइन महिना देशको लागि नै जस्तो भइरहेछ। अब त्यस्तै म्यानेज भइरहेछ।
ओहो, म्यानेज भइरहेछ है। ओहो।
कहिलेकाहीँ चाहिँ अब घर परिवारबाट पनि ऊ पनि आउँछ, तर त्यस्तो हामी गर्दैनौँ, म्यानेज गर्छ, आफ्नै हातको कुरो हो होइन।
ए
घरमा पनि यताउति गरेर सबै यताउति गरेर आउँछौँ। अनि अब यो अब एउटा जिम्मा दिएपछि जिम्मेवारी त निभाउनु पऱ्यो होइन, निभाउनु पर्ने हुन्छ। त्यही भएर अब कोही साथीहरू आफ्नै पनि एक समय आफ्नो टाइमलाई परिवारलाई आफ्नो पेटको लागि समय दिएर आधी चाहिँ आउनुहुन्छ होइन, आधी दिन भए पनि आउनुहुन्छ।
आदि आउनुहुन्छ है। ओहो, आउनुहुन्छ
अब भ्याउने चाहिँ यसरी अब बिहानदेखि नै खट्छौँ।
बिहानदेखि नै। ओहो, हजुर।
अब गर्ने चाहिँ कोही चाहिँ अब बाहिर काम गरेर पनि भरे आधी भयो भने आधी दिन भए पनि आएर सघाउनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर हजुर। र दाजु होइन, मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कहिलेबाट चिन्नु भएको छ हजुरले?
मैले त पहिलेदेखि नै चिनेको, यो पानीको आन्दोलनमा कार्यक्रमदेखि नै चिन्दै आएको। र
छुट्टी भयो।
यो जब श्रम सुरु भयो हामीले पकुवाबाट नै हामी उहाँ चाहिँ जोडेको होइन।
ए हजुर हजुर।
पहिलेदेखि नै उहाँको चाहिँ अब अभियानलाई उयो गरेर साथ पनि दिएको आएको, तर उहाँ मेयर नभई नै चिनेको मैले चाहिँ होइन।
ओहो।
तर पछिबाट साथीहरूसँग जोडेपछि यो श्रमदान जब सुरु भयो तब चाहिँ हामी चाहिँ साथीहरूसँग जोडिँदै र रमाइलो हाँस ठटौली गर्दै भविष्य दिन बिताइरहेको छौँ विकासको लागि होइन, त्यही भएर हस्, धन्यवाद धन्यवाद।
ए हजुर, देशको विकास होइन भइरहेछ होइन। हजुर हजुर। हुन्छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ त्यहाँ, हस्, thank you. र यहाँनिर हाम्रो भनेपछि आज पनि बिहानै आउनु भएको छ है?
यही छ अब, यो नसकेसम्म त यस्तै हो, हाम्रो दैनिक कार्य नै यस्तै छ।
नसकेसम्म। ओहो, हजुर हजुर। दाइ अब कति काम गरिरहनु भएको छ होइन, कति काम बाँकी छ, थोरै जानकारी दिनुहोस् न तपाईँ। हजुर
काम त अब सकियो कामहरू, यो सोलिङ सकियो, अब यो रड बुन्ने काम छ, यो पनि 2-4 दिन लाग्छ होला।
हजुर।
त्यहाँदेखि ढलाइ हो, रड बुन्नु र ढलाइ बाँकी हो, अब त सकियो।
ए भनेपछि यो रोड सबै बुनिसकेर मात्रै ढलाइ गर्ने होला तपाईँहरूले होइन?
हजुर, रड बुनिसके पछाडि चाहिँ हामी ढलाइमा जान्छौँ।
ए हजुर हजुर। हो हो।
ढलाइलाई पनि 4-5 दिनै लाग्ला।
ए हजुर हजुर। भनेपछि यो सोलिङ चाहिँ कति दिनमा सक्यो हजुरहरूको?
सोलिङ 5 दिनमा सकियो, एक दिन खन्न लाग्यो, 4-5 दिन सोलिङ लाउनु लाग्यो, एक दिन सोलिङको भागलाई यसो मिलाउन लाग्यो, हिजो मिलायौँ, त्यही भएर मिलायौँ, धोयौँ, सफा गऱ्यौँ, सबै मजाले बनायौँ।
हजुर। ए हजुर। ओहो।
अब धुनुभन्दा पनि यो ठुल्ठुलो दुलो भएको ठाउँमा ठुल्ठुलो ढुङ्गा राखेर भित्र ठुलो ग्याप नराखेको त्यो छ।
ए यसलाई धुनु पनि पर्ने हो दाजु? ए हजुर हजुर हजुर।
अनि सोलिङ उच्च निच भएकोलाई अलिक मिलाउने कोसिस गऱ्यौँ, कहाँसम्म सकिन्छ होइन। आजदेखि रड बुन्दैछौँ।
हजुर,
रडलाई पनि लाग्छ होला, 4-5 दिन लाग्छ होला, बिस्तारै गर्ने हो।
4-5 दिन लाग्छ।
धेरै काम गर्नु छ, यति मात्रै होइन। यति गरेर थाकेर निदाउनु भन्दाखेरि थोरै थोरै गरेर जिउलाई आराम गरेर सधैँ निरन्तर दिइरहनुपर्छ भन्ने हाम्रो सोच हुन्छ। त्यो भएर बिस्तारै बिस्तारै गर्दैछौँ।
गर्दै हुनुहुन्छ। भनेपछि यो भनौँ न, यो जाली के अरे यो रड बुन्ने पनि तपाईँहरूको पहिलो अनुभव होला होइन? पहिलो।
खासै त होइन, केही केही ठाउँमा बुनेका छौँ, तर त्यति चाहिँ होइन, तर केही अनुभव छ, बुनेकै हो, नबुनेको होइन।
हजुर हजुर, अनुभव छ। हजुर, भनेपछि सकिन्छ दाजु।
मजाले सकिन्छ सबै काम, मान्छेले गरेको काम मान्छेले सकिहाल्छ नि, ठुलो केही छैन।
ओहो, हजुर, त्यही त नि। अहिले पछिल्लो समय होइन तपाईँहरूले welcome trust जाने बाटो, पहिला हाम्रो के अरे धरान आधा धरान मुनतिरको ग्याबिन जाली होइन, त्यस अहिले यहाँनिर तपाईँहरूलाई संसारभरिबाट चिनिरहनु भएको छ होइन, संसारले माया गरिरहनु भएको छ, संसारबाट होइन तपाईँहरूलाई यहाँ खाजा खानाको लागि आर्थिक सहयोग पनि गरिरहनु भएको छ। कस्तो लाग्छ हजुरलाई?
एकदम खुसी लाग्छ, एकदम खुसी।
खुसी लाग्छ। ओहो।
सधैँ यस्तै माया पाइरह्यो भने त कस्तो होला, फेरि पलापिन्छ कि फेरि।
हो, तपाईँहरूको कामलाई होइन देखेर होइन तपाईँहरूले पनि निस्वार्थ भावमा होइन काम गर्नु भएको छ, आफ्नो घर परिवारलाई केही समय दिएर बचेको समय यहाँ काम गरिरहनु भएको छ, त्यस कारणले नै होला होइन?
होइन, त्यही चिज हुनसक्छ मेन चाहिँ।
हजुर हजुर हजुर।
नभए अहिलेको समयमा यो चाहिँ नि यति महँगो समय छ, त्यो महँगो समयलाई हामीले सबै यहाँ चाहिँ नि देशको लागि, धरानको लागि दिइरहेको छौँ, त्यही भएर पनि माया पाएको हुनसक्छ। यस्तो कुरा जस्तो।
र सहयोगी मनको धनीहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
सबैलाई धेरै धेरै धन्यवाद।
ओहो, फेरि हजुर आज फेरि तपाईँहरूलाई यहाँनिर लोकल कुखुराको भालेको सुप खुवाउनु हुँदै रहेछ हाम्रो चारबाट टहराबाट welcome ट्रस्टबाट।
यो हजुर, योभन्दा पहिला हामीलाई ए ट्रस्टबाट 7 र 9ले खुवाउनु भएको थियो होइन।
हजुर हजुर हजुर
आज चाहिँ 1, 2 र 4 र 5 मिलेर लोकल भालेको सुप खुवाउँदै हुनुहुन्छ, खुसी लाग्यो।
हजुर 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 हजुर।
त्यही हो, उहाँले दिएको एउटा सम्मान हो यो, एउटा चाहिँ हाम्रो कामको सम्मान हो र उहाँले गरेको हाम्रो कामप्रतिको माया हो, त्यो भन्न चाहेँ। उहाँलाई धेरै धेरै धन्यवाद।
र देश विदेशबाट हेरिरहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद जो हाम्रो कामलाई माया गरेर हाम्रो काम को चाहिँ नि यो साथ दिनुहुनु भएको छ, ऊर्जा दिइरहनु भएको छ, सम्पूर्णमा धन्यवाद। शुभ दिन, नमस्ते।
हुन्छ, हस्, thank you दाइ। है ल, यतिखेर चाहिँ बिहानै आइसके पछाडि चाहिँ यहाँनिर आज चाहिँ उहाँहरूको पहिलो दिन रड बुन्ने काम भइरहेको छ र यहाँनिर यो सोझाउँदै हुनुहुन्छ हाम्रो दाइले यहाँनिर गर्दै हुनुहुन्छ। भनेपछि यो सबै सोझ्याउने काम चाहिँ गर्नुभएको छ, जुन चाहिँ यो दोबारेर ल्याएको कारणले गर्दाखेरि चाहिँ यसलाई सोझाएर मात्रै यहाँनिर काट्ने काम गर्दो रहेछ।
कम्पनीले बनाएकै थिएन कि के हो भन्ने हुनु पर्यो क्या।
र ल यसै गरेर हाम्रो दाइ काम गर्दै हुनुहुन्छ यहाँनिर।
यो चाहिँ हामी हो भनेर भन्नु पर्यो।
हो हो ल
कम्पनीले त सिधै लिएको रहेछ भन्ने होस् क्या, त्यो बनाउने चाहिँ हामी हो भन्नु पर्यो।
हजुर हजुर। ल हाम्रो दाइले यहाँनिर ओहो ल यसै गरेर यहाँनिर काम हुँदैछ।
त्यो गलत हो, गलत त्यसरी हो। ठाडो गर्नु, यस्तो गर्नुहोस्।
र भूपाल दाई, हाम्रो राजेश दाई पनि बिहानै आएर
ए यहाँनिर यसरी यसरी यसरी।
यहाँनिर काम गर्दै हुनुहुन्छ। भनेपछि हाम्रो राजेश दाई चाहिँ थपिएको नयाँ सदस्य म्याक्स टिमको नाम लेखिसकेको छ, टिपिसकेको छ, टिपियो है।
ज्यू लेखियो।
ओहो, भनेपछि अब सुनौलो अक्षरमा होइन म्याक्स टिमको पानामा नाम लेखियो, आयो है आयो।
आयो है, आयो आयो। त्यसमा बाजे
त्यसको बाद चाहिँ हाम्रो दाइ यति। तर यस्तो जाडोमा पनि तपाईँलाई पसिना आउँदा म छक्क पर्छु क्या दाजु, किन तपाईँलाई पसिना आउनुभएको आएको?
खै यो मेरो शरीरै उस्तो होला हौ नानी,
ए त्यो त यस्तो जाडो समय पनि सायद काम गरेर होला।
तर भन्दा पनि पसिनै बिहारी आउँछ मलाई।
सुभाष नेमाङज्यू,
ल यहाँनिर यसरी यहाँ
सर पनि
त्यसले के हो त्यो भरे सात लाम्दै गर्ने।
सोझ्याउँदै हुनुहुन्छ है।
ट्याक्कै राख्ने, फिनिकै बटार्ने, ठ्याक्कै राख्ने, फिनिकै बटार्ने क्या।
ल ओहो, अनि यो फलामकोमा चाहिँ किन बाँसको ल्याउनु भएको हजुरले चाहिँ?
यो मुढा बुन्नु पऱ्यो भनेर
ए मुढा यहाँ
सानो मुढा बुनेर ट्याक्क यहाँ।
बस्दै यो रड बुन्ने हो के हो?
ठिक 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 ठिक,
ए हजुर हजुर, भनेपछि यतिले पुग्छ त मुढा बुन्नको लागि?
मेरो लागि त पुग्छ।
यसले गर्नुहुन्छ त्यो लामो त्यसले
ओहो
यो रड बुन्नको लागि हो, 7 इन्चीको
गाह्रो पर्छ।
ए रड बुन्नको लागि हजुर।
हो यो। ट्याक्क यत्रो हुन्छ अगाडि पनि, ट्याक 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 राख्दै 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 बाँध्ने हो क्या यो चाहिँ।
ए अनि यो चाहिँ फुकाल्ने चाहिँ राख्ने फेरि?
होइन, यो ठ्याक्कै राख्ने, यो चाहिँ नापन हो क्या, यति 7 इन्चीको हो यो, ट्याक्कै राख्ने यो गरेर।
हजुर। ए नाप, ए हजुर हजुर।
अब यो यसो गऱ्यो, एउटा मुख यहाँ हुन्छ, अनि ट्याक्क रड यहाँ हुन्छ, तान्यो फिनिकै बटार्यो, अनि अर्कोपट्टि यसो
ए हजुर।
टक लगाइरहनु अलिक
गऱ्यो, ट्याक्क उ गऱ्यो, फिनिकै बटार्यो।
ए 4 इन्चीको, 7 इन्चीको।
7 इन्ची यो।
ए ल ठिक छ। यसै गरेर उहाँ हुनुहुन्छ प्रकाश पमु लिम्बू हुनुहुन्छ। र यसै गरेर यहाँनिर अहिले चाहिँ हाम्रो 4जना 5जना जति आउनु भएको छ र टेकबहादुर दाई पनि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ तल्लो दोकानको दाई हुनुहुन्छ। र यसै गरेर तपाईँहरूले भिडियो अझै पनि हेरेर साथ दिनुहोला। र टहरातर्फ लागिरहेको छु म, तल थुक्पा पनि रेडी भएको छ अरे होइन। र त्यहाँनिर हाम्रो आज चाहिँ दिदीहरूले चाहिँ खाना खुवाउँदै हुनुहुन्छ। उहाँसँग पनि म थोरै कुराकानी गर्छु। हिजो त कुराकानी गरिसकेका छौँ र आज पनि कति तयारी भएछ। नमस्कार है, नमस्कार नमस्कार। ल ल यसै गरेर यहाँनिर हाम्रो टहरा नम्बर 5 मा छौँ। ल ओहो, ल ओहो, तपाईँले चाहिँ के गर्नुभएको?
मेरो लागि गिफ्ट पाएको मैले।
ओहो, भनेपछि गुड मर्निङ नाना, नमस्कार।
गुड मर्निङ, नमस्कार।
ओहो, भनेपछि आज तपाईँको कुन हो अरे 5 कहाँ लेखेको छ अरे नाना? ए तपाईँको 5 तोम्बाको बिचमा।
तङ्बाको बिचमा त्यही भएर देखिँदैन त, यहाँ लेखेको छ।
ओहो ए ल
आज चाहिँ यहाँ यसो
ए
तिथीहरू भरे चाहिँ बनाउनु अहिले चाहिँ
ए ए ए ओहो ल है, उहु ल स्टार्टिङ लोकल भाले हो, लोकल भाले, ल लोकल भाले।
स्टार्टिङ लोकल भाले यता चाहिँ बनाइसकेको छ होइन।
ए यो चाहिँ दुईटा हो, दुईटा जोडी जोडी एक जोडी।
दुईटा हो, एक जोडी। जोडी खुवाउनु पर्छ नि।
ए बिजोडी खानु हुँदैन।
हुँदैन,
ए भनेपछि जोडी चाहिने रहेछ जेलाई पनि होइन?
जोडी चाहिँ चाहिन्छ, जे कुरामा पनि जोडी चाहिन्छ। यो चाहिँ कान्छी लाउँदा यसो फेरि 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 गर्दा राम्रो हुन्छ।
ए हजुर। ए यसले
यसले राम्रो, त्यो सिन्काले कोटाउनु भन्दा पनि यसले राम्रो गर्नुभयो, यो राख्नुपर्छ।
ए ल ए अरूलाई पनि थाहा छैन भने होइन, सिक्नु होला, अलिक यता आउनु होला नाना।
हजुर,
भनेपछि ए यसले चाहिँ कान कोटाउने।
कान यसले चाहिँ फेरि फेरि गर्ने एकदम आनन्द हुन्छ।
ए हजुर हजुर।
उहाँले गर्दै हुनुहुन्छ नि, उहाँ कति आनन्द भएको होला है, कति सन्चो हुन्छ हौ, मलाई साह्रै सन्चो हुन्छ।
ए ओहो है, सन्चो हुन्छ है। ओहो
कुखुराहरू काट्दाखेरि जे गर्दा पनि यो म राख्छु क्या, पछि हामी राई लिम्बूलाई त चाहिन्छ त, यो पछि यहाँ फेटाको लागि पनि चाहिन्छ होइन, त्यसको लागि बनाएर राख्दा पनि सजिलो हुन्छ क्या यो।
ए ए ओहो हजुर। ए ए
कतिले खोज्छ नि पछि च्यापुरुङ नाच्दा चण्डी नाच्दा चाहिन्छ क्या यो, चाहिन्छ यो पखेटा।
ए राई लिम्बूलाई चाहिन्छ। किन चाहिएको यो खासमा चाहिँ?
यो शिरमा लाउँछ क्या, यो शिरमा, शिरमा लाउँछ अनि राखिराख्दा राम्रो हुने रहेछ।
ए शिरमा लाउँछ। ओहो
अस्ति मैले घरमा राखेको थिएँ, एकजना भाइले मागेर लानुभयो, अनि केमा भन्दा शिरमा लाउनुपर्छ भनेर भन्नुभयो।
ए हजुर। ए भनेपछि नाना आज भनेपछि बिहानदेखि तयारी गर्दै हुन्छ।
हजुर, बिहानदेखि तयारी 11 बजे, हजुर ठ्याक्कै 11 बजे हामी चाहिँ खाना खुवाउने।
कति बजे खाना खुवाउने? 11 बजे, ठ्याक्कै 11 बजे। ओहो खाना खुवाउने।
हजुर, तयारी हुँदैछ, मेरो हस्बेन्डले पोल्नु हुँदैछ, उहाँ सुरजले उहाँ खानासाना, अब म चटनी बनाउँछु, अनि त्यही नै स्टार्ट भइहाल्छ।
अब तयारी हुँदैछ तरकारीहरू होइन? ओहो हजुर हजुर।
स्टार्ट भएपछि खानु सुरु भइहाल्छ।
त्यहाँदेखि सुन्नु भइहाल्छ होइन? भनेपछि आज खुसी हुनुहुन्छ हाम्रो म्याक्स दाईहरूले पनि धन्यवाद दिनुभएको छ।
हजुर, खुसी छु, खुसी।
र तपाईँहरूले पनि खुवाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ हजुर कुकुरी क्याच यो भाले
ल कुकुरी क्या, कुकुरी क्या, कुकुरी क्या छ।
ठुलो काटेर
ल हाम्रो दाई पनि ल दाई तपाईँ चाहिँ पकाउने हो आज?
म पकाउँदैन, म बनाउने, बनाउने।
ए ल दाइले चाहिँ यसरी तयारी गर्दै हुनुहुन्छ। भनेपछि नेक्स्ट टिमलाई हो दाजु?
हजुर,
ओहो ल यहाँनिर तरकारी पाक्दैछ है म्याक्स टिमहरूलाई होइन?
हाम्रो म्याक्स टिमहरूलाई
भनेपछि तपाईँहरूको टहरा नम्बर 5बाट चाहिँ जोडी लोकल ए सबैजना मिलेर बर बनाउनु भएको छ।
5 यता हामी सब 3-4 जना।
भनेपछि कतिको खुसी हुनुहुन्छ त दाजु, तपाईँहरूको बाटो बन्दैछ यहाँनिर?
ए यो बाटो अब बन्दैछ, खुसी नै लागेको छ।
खुसी नै लागेको छ।
हजुर,
ल हाम्रो दाजु हुनुहुन्छ। हजुरको नाम चाहिँ दाजु के पो?
मेरो
हजुर।
यहाँ कान्छी म सबै
बिरु राई हो।
ए ल हुन्छ दाइ, thank you, धन्यवाद।
कान्छी झोला आदि छ भने ल्याउ न हौ।
र यसै गरेर हाम्रो यहाँनिर काम पनि गर्दै हुनुहुन्छ। अनि यहाँनिर 1 2 3, अनि त्यसपछि 1 3 खाली, अनि त्यसपछि 4 अनि 5। यहाँ हाम्रो आज वर्षाजी त आउनु भएको छैन के हो? आउनु भएको छैन है? ए ल हाम्रो यहाँ दोकानमा चाहिँ यस्तो यस्तो कुराहरू पाउँदो रहेछ। सेकुवा स्विटी पसल रहेछ नाम चाहिँ, फोन नम्बर पनि रहेछ है। ल यसरी चटपटे के के पाउँछ हौ। ल ल र हाम्रो दिदीबहिनीको मोमो पसल भनेर छ 2 नम्बरमा चाहिँ। ल सबै यहाँनिर यो प्राइस पनि टाँस्नु भइसकेको छ। ल यहाँनिर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ उहाँहरूले। ल भोल दाइ कतिवटा सोधाइसक्नुभयो? 13वटा। अब यसलाई कसरी लाइन्छ दाइ? ए त्यसो
लाउने हो कि यसरी लाउने हो त्यो अब दाइहरूलाई थाहा छ।
दाइहरूलाई थाहा छ।
अनुभवी उहाँहरू नै हुनुहुन्छ, नलेज भएको। अनि हामी त यसो हेल्प मात्रै हो।
को को हुनुहुन्छ अनुभवीहरू चाहिँ?
नेक्स्ट होला प्रकाश भयो, अनि त्यति होला हौ। हाम्रो लिडरहरू नै, लिडर नै अनुभव भएपछि त हामीले त्यही तर त गर्ने हो।
यसरी चाहिँ हाम्रो दाइहरू सबै तयारी अवस्थामा हुनुहुन्छ है। बान्ने मा पन्जा डोरी फिता नाप्ने सबै लिएर चाहिँ तयारी अवस्थामा लगभग हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो म्याक्स टिमहरू भनेर चाहिँ नाम चिनिएको छ। ल दाइ, अनि तपाईँले हिजोको भिडियो हेर्नुभयो?
म्याक्सिमम कुन चाहिँ भिडियो?
हिजो यहाँ लोकल कुखुराको सुप खुवाउने रे तपाईँहरूलाई
मैले हेरेँ, मैले हेरेर सेयर पनि गरेँ।
सेयर पनि गरिदिनु भयो?
दुई तिनवटा ग्रुपमा सेयर गरिहाल्छु।
ए
त्यो भरे त्यसको रिजल्ट चाहिँ भरे भ्यूमा देखिन्छ कि हेऱ्यो कि हेरेन भनेर।
ए कति गएछ त भ्यू
गयो होला 1000ले त हेऱ्यो होला नि, 1200सम्मले त हेऱ्यो होला त्यहाँ।
है? हो कस्तो लाग्छ त तपाईँलाई मेरो यसो त्यो भ्यू बढेको देख्दा चाहिँ?
त्यही हो, एकदम एकदम खुसी, एकदम खुसी होइन।
एकदम खुसी लाग्छ।
सब्सक्राइबर बढेको राम्रो हो तिम्रो होइन।
तर अलिक।
हाम्रो दाइहरूले यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ।